आदरणीय पत्रकार मित्रहरू, सर्वप्रथम तपाईहरू सबैलाई नेपाल आदिवासी जनजाति महासंघ र आदिवासी जनजाति राष्ट्रिय आन्दोलन नेपालको तर्फबाट स्वागत अभिवादन गर्न चाहन्छु। नेपाल आदिवासी जनजाति महासंघको नवौं महाधिवेशनद्वारा गठित नयाँ नेतृत्वसँग सहमति गरेर नेपाल आदिवासी जनजाति महासंघ र आदिवासी जनजाति राष्ट्रिय आन्दोलन नेपालले आजको यो महत्त्वपूर्ण पत्रकार सम्मेलन संयुक्त रूपमा आयोजना गर्न पाउँदा हामी सबै जनजाति अधिकार कर्मीहरू खुसी भएका छौँ। हामीले हिजोको दिनमा जे जस्ता कारणले आदिवासी जनजाति पहिचान र अधिकारका लागि एकीकृत आन्दोलन सशक्त र व्यापक रूपमा उठान गर्न नसकेकोले हाम्रा पहिचान र अधिकारका मुद्दाहरू ओझेलमा परेका छन्। अब पनि हामी यसरी नै अलग थलग भएर बस्यौँ भने हाम्रो आन्दोलन सकिन्छ र हामी पहिचान र अधिकार हराएर जानेछन्। यो यथार्थलाई मध्यनजर गरी अबदेखि हामी सबै एकै ठाउँमा एकत्रित भएर सशक्त आन्दोलन उठाउनु पर्ने ऐतिहासिक आवश्यकतालाई हामी सबैले महसुस गरी त्यसका लागि नेपाल आदिवासी जनजाति महासंघ र आदिवासी जनजाति राष्ट्रिय आन्दोलन नेपालबीच सहमति भएकोले पनि यही पत्रकार सम्मेलन मार्फत जानकारी गराउन चाहन्छौँ। आजको यो संयुक्त पत्रकार सम्मेलन यसकै थालनी हो। पत्रकार बन्धुहरू, आजको यस पत्रकार सम्मेलनमा हामी तीनवटा विषयमा हाम्रो ध्यान आकर्षण भएको जानकारी गराउन चाहन्छौँ। नम्बर 1, अहिले देश पुनः प्रतिगमनतिर फर्किँदैछ। त्यसका धेरै उदाहरणहरू छन्। तीमध्ये एउटा ज्वलन्त उदाहरण पुस 27 गतेलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउने र पुस 27 गते सरकारी छुट्टी दिइनुपर्छ भन्ने राप्रपाको प्रस्तावप्रति अहिलेको सरकार प्रमुख लचिलो देखिनु हो। हिजो नेपाली जनताको हक अधिकार खोस्ने प्रतिगामी तत्त्वहरू गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र जातीय जनसङ्ख्याको आधारमा समानुपातिक समावेशी प्रतिनिधित्वका विरोधीहरू जनआन्दोलनका उपलब्धिहरू समाप्त पार्न सलबलाइरहेका छन् र सरकार र ठूला भनिने राजनीतिक दलहरू सत्ता स्वार्थका लागि तिनै प्रतिगामी तत्त्वहरूसँग साँठगाँठ गरी शासन गर्दैछन्। प्रतिक्रियावादी इतिहासकारहरूले लेखिएको इतिहासमा शाहवंशीय राजा पृथ्वीमान शाहलाई नेपाल राज्य एकीकरणको नायकको रूपमा प्रस्तुत गरिएको छ र अहिलेका शासकहरूले पनि त्यसैको पुनरावृत्ति गर्न खोजेका छन्। तर पृथ्वीमान शाहले नेपाल राज्यको एकीकरण गरेको होइन, उनले सिर्फ गोर्खा राज्यको विस्तार गरेका हुन्। नेपालको एकीकरण गरेको भए नेपाली जनताको भावना पनि एकीकरण हुने थियो, तर नेपालमा त्यसो भएको छैन। गोर्खा राज्यको विस्तार भएकोले आदिवासी जनजातिमाथि खस नेपाली भाषा, हिन्दू धर्म, हिन्दू जाति व्यवस्था, हिन्दू संस्कृति र मूल्य मान्यता लादियो। राज्य विस्तारको क्रममा अति निर्दयताका साथ किर्तिपुरका आदिवासी जनजाति नेवारहरूको नाक कान काटियो। नेपालका आदिवासी जनजातिहरूमाथि जाति, भाषा, धर्म, संस्कृति र लिङ्गको आधारमा उत्पीडन, विभेद उनकै पालादेखि सुरु भएको हो। यस्ता अन्यायी, विभेदकारी र आततायी विस्तारवादी शासकलाई हामी नेपालका आदिवासी जनजातिहरूले नेपाल राज्यको एकीकरणको नायक मान्न सक्दैनौँ र उनको सम्मानमा पुस 17 गतेलाई राष्ट्रिय एकता दिवस मनाउन चाहँदैनौँ। त्यसको सट्टा पुस 27लाई भोलि दिनको 1 बजे रत्नपार शान्ति वाटिकामा कालो दिवसको रूपमा विरोध कार्यक्रम सहित मनाउन गइरहेको जानकारी गराउन चाहन्छौँ। एउटा नम्बर यो। नम्बर 2, अहिले देश संविधान संशोधन र स्थानीय निकायको निर्वाचनको चपेटामा अल्झिएको छ। मुलुकको राष्ट्रियता, जनजीविका र जनताका हक अधिकारप्रति सरकारमा बसेका र प्रतिपक्षमा रहेका राजनीतिक दलहरूको कुनै सरोकार छैन।
के व्याख्या गरेको छ?
संविधान त्यसै त प्रतिगामी भएकोले हामी आदिवासी जनजातिहरूले त्यसलाई स्वीकार गर्न सकेका छैनौँ। त्यही प्रतिगामी संविधानमा व्यवस्था गरिएका प्रावधानलाई समेत वास्ता नगरी बालानन्द पौडेलको संयुक्तमा गठन बनेको स्थानीय निकाय पुनर्संरचना आयोगले पुस 22 गते सरकारलाई बुझाएको प्रतिवेदन झनै प्रतिगामी छ।
त्यो मेरो भन्छु ल।
यो प्रतिवेदनले आदिवासी जनजातिको आत्माको रूपमा रहेको पहिचान मेटाइदिएको छ। यो प्रतिवेदनले आदिवासी जनजातिको आत्मा, जातीय स्वशासन, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्र जस्ता राजनीतिक इकाइहरूको व्यवस्था नगरेको हुँदा बालानन्द पौडेल आयोगको प्रतिवेदनले हामी आदिवासी जनजातिहरूलाई राज्यमा पहुँच, प्रतिनिधित्व र स्वशासनको अनुभूति गर्नबाट वञ्चित हुनुपर्ने स्थिति सिर्जना गराएको छ। यसकारण यस्तो प्रतिगामी र विभेदकारी प्रतिवेदनलाई हामी आदिवासी जनजातिहरूले कुनै पनि अर्थमा स्वीकार गर्न सक्दैनौँ, जुन चाहिँ नि आदिवासी जनजाति महासङ्घको महासचिवले पहिले नै तपाईँहरूलाई प्रस्तुत गरिसक्नु भएको छ। त्यसैले यस्तोगामी प्रतिवेदन खारेज गरी वैज्ञानिक र वस्तुगत आधारमा आदिवासी जनजातिहरूको भावना र चाहना सम्बोधन हुने गरी, उनीहरूको जनसङ्ख्या विभाजित नहुने गरी, उनीहरूको भूगोल र भूमि खण्डित नहुने गरी तथा उनीहरूको इतिहास, भाषा, संस्कृति, मनोविज्ञान आदि आधारमा बनेको जातीय पहिचान सुनिश्चित हुने गरी सङ्घीय प्रदेशहरू र स्थानीय निकायहरूको पुनर्संरचना गरिनु पर्दछ। नम्बर 3, अहिले संसदमा सरकारले संविधान संशोधनको 4 बुँदे प्रस्ताव प्रस्तुत गरेको छ। सरकारले प्रस्तुत गरेका ती प्रस्तावहरूमा आदिवासी जनजातिका कुनै मागहरू परेका छैनन्। सरकारले 5 नम्बर क्षेत्रका केही जिल्लाहरूलाई 4 नम्बरमा मिलाएर आदिवासी जनजाति थारू र मगरको क्लस्टर मिलाएको दाबी गर्दै थारू र मगरहरूको सहानुभूति बटुल्न खोजेको छ। तर केही समुदायको क्लस्टर मिलाएर मात्र आदिवासी जनजातिको मागहरू पुरा हुन सक्दैनन्। उनीहरूको पहिचान र अधिकार कहीँ कतै सम्वर्धन भएको छैन। थारूले त यो क्लस्टरलाई स्वीकार गरेकै छैनन्। उनीहरूको मूल थलो कैलाली कञ्चनपुरलाई संशोधन प्रस्तावले छोएको पनि छैन। संशोधन प्रस्ताव परिमार्जनका हल्ला गरेर चलाइन्छ, तर त्यसको सुनिश्चितता छैन। आदिवासी जनजातिहरूसँग सँगै आन्दोलन गरी आएका लोकतान्त्रिक संयुक्त मधेसी मोर्चा पनि जनजातिको मागप्रति उदासीन नै देखिन्छन्। उनीहरूको यस्तो उदासीनताले गर्दा मधेसी मोर्चासँग सँगै आन्दोलन गर्नुपर्ने आवश्यकता र औचित्यमाथि जनजातिहरूको सर्वत्र प्रश्न उठाइरहेकोले त्यसबारे आदिवासी जनजाति राष्ट्रिय आन्दोलनले अब तुरुन्तै निर्णय गर्ने बेहोरा पनि यसै पत्रकार सम्मेलन मार्फत जानकारी गराइन्छ।